शुभ प्रभात साथीहरू, सेवारो नमस्कार। आशा छ सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। र तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा तपाईहरुलाई एकदम धेरै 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 स्वागत छ। म तपाईहरुलाई बिहान बिहानै आज मेरो बिहानको अन्य काम सकेर अहिले चाहिँ एउटा छोटो भिडियो बनाउन त भन्ने लागेर र भिडियो बनाउन गइरहेको छु। आजको मेरो भिडियोमा तपाईहरुलाई म मेरो मकैबारी देखाउँदैछु। मकैबारी देख्न सक्नुहुन्छ, मेरो हातमा हँसिया पनि छ, किनभने अब मकै लगभग पोलेर खाने बेला भइसक्यो। पोलेर खानुभन्दा अगाडि हाम्रो चलनमा चाहिँ के हुन्छ भन्दाखेरि फलेको अन्नपातहरू पहिले हाम्रो कुल देवी देउतालाई चढाउने, हाम्रो माङलाई चढाउने पहिले, अनि त्यस पछाडि मात्रै खाने चलन हुन्छ। त्योभन्दा अगाडि खानु मिल्दैन हाम्रो। जे पनि कोदो, मकै, धान एवं प्रकारले फलिरहेको, फलेर पाकिसकेको चिजहरू त्यसरी गर्ने चलन हुन्छ। हाम्रो चलन अनुसार म लगभग लगभग धेरै भयो बाहिर बाहिर बस्ने यताउताले गर्दाखेरि विधिहरू त धेरै बिर्सिसकेँ, तर आफूले जति जानेको विधि गरेर मकै पनि चढाउने र आज मकै पोलेर उसिनेर खान थाल्ने। अब चाहिँ लगभग खाजा अरू खाजा बनाउनु परेन, मकै पोलेर खाइ भइहाल्यो, उसिनेर खाएर पनि भइहाल्यो, जे गरे नि भइहाल्यो, त्यस्तो छ। अब म तपाईँहरूलाई भिडियो बनाउँछु मकै पनि कस्तो भएको छ र मेरो सानो करेसाबारी पनि छ, करेसाबारी पनि देखाउँछु र मेरो मकैबारी त पूर्ण रूपले म देखाउने छु। तर साथीहरू, त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कृपया। यहाँको यता चाहिँ मकै यता पश्चिमतिर चाहिँ ऊ त्यो मकै टुप्पा काटेको छ, टुप्पा काटेको यताको सिमानादेखि यता पर्छ, सिधा ऊ पर गएर त्यो घरको छेउमा परालको कुन्यु छ, कुन्युसम्म जान्छ। त्यहाँदेखि यस्तो गएर ऊ पर अर्को घर छ, एउटा घर देखिन्छ यता, एउटा मात्रै घर। यसरी हेर्दाखेरि पर सिधा त्यहाँ बिजुलीको पोल छ, पोल त्यहाँ बाटो छ, बाटोसम्म जान्छ। यस्तो छ, लगभग 1 बिघा छ यहाँको खेती चाहिँ। ऊ त्यो यहाँ अलिकति बिचमा चाहिँ यो एकदम अलिक सुक्खा बलौटा रहेछ। अब यो चाहिँ पहिलोचोटि मैले यहाँको खेती गरेको, त्यति थाहा भएन। अनि मकै उम्रेन, नउम्रेपछि त्यत्तिकै ल उम्रेन अब भनेर छोडिदिएको। पछि पानी परेपछि त उम्रियो, उम्रेपछि त्यो अलिकति मल दिएर गोडेको छ, तर पनि त्यति राम्रो चाहिँ हुँदैन। लास्टमा यसो पुड्का पुड्की अलिअलि पोलेर खानसम्म हुने चाहिँ हुन्छ। अब यता जाने, अनि त्यो मेरो पहिले यहाँबाट करेसाबारी पुगिन्छ, करेसाबारीको भिडियो अलिकति देखाउँछु। त्यस पछाडि यो पूर्ण रूपले यो एक राउन्ड घुमेर पुरै वरिपरि घुमेर म मकै कहाँको कस्तो लागेको छ, घोगा लागेको छ, के छ सबै देखाउँछु है साथीहरू। अनि मेरो करेसाबारी साथीहरू, यो चाहिँ सिमी रोपेको, घिउ सिमी, तर त्यति राम्रो भएन, त्यो राम्रै भइरहेको थियो। मैले अलिकति त्यो मल हाल्दाखेरि मिस्टेक गरेछु र निकै खस्क्यो। अब अलिअलि फलिरहेछ, खासै त्यति राम्रो फलेको छैन। अनि यहाँ चाहिँ यो चाहिँ लौका लहरिँदैछ, लौका अब लगभग 2 हप्तामा त लौका पनि रेडी हुन्छ। अनि यो चाहिँ तिते करेला, तिते करेला त रेडी नै छ, ऊ त्यहाँ देख्न सकिन्छ, टन्नै फलिरहेछ, फलिरहेको छ। तर अलिक यता चाहिँ के चाहिँ समस्या हुँदो रहेछ भने किरा ज्यादा लाग्दो रहेछ क्या, किरा ज्यादा लाग्ने अनि के भन्छ भित्र किरा लागेपछि कुहिहाल्छ, कुहेपछि त्यति अब खानु योग्य नहुने क्या। अब फेरि विषादी ज्यादा प्रयोग गर्नु पर्दो रहेछ, हाम्रोतिर चाहिँ त्यति धेरै पर्दैन थियो। अनि यो चाहिँ एक प्रकारको लट्टे हो, जात ठ्याक्कै थाहा छैन मलाई। यो लट्टे, यहाँ लट्टे सब्जी एकदम राम्रो हुन्छ। अनि यो चाहिँ तराईमा बसे पनि यो चाहिँ पहाडे काँक्रा हो। पहाडे काँक्रा पनि लगभग लगभग अब फुल्नु सुरु सुरु हुन थाल्यो, लगभग लगभग अब केही दिनमा नै हुन्छ। अनि यता चाहिँ यो चाहिँ भिन्डी, चिप्ले भिन्डी, मलाई त्यति साह्रो चाहिँ मनपर्ने चिज होइन, तर पनि अब सब्जीको अभावमा चाहिँ ठिकै हुन्छ भनेर रोपेको। यहाँ पनि लट्टे नै छ। यहाँ चाहिँ इस्कस रोपेको थियो, यो इस्कस चाहिँ त्यति राम्रो भइदिएन, अब त्यो अलिक स्याहार सुसार नभएर, सिँचाइहरू नपुगेर, मेरो अलिक अरू कामले गर्दाखेरि म अन्तै व्यस्त भएकोले गर्दाखेरि यसलाई स्याहार्नु नपाएपछि यो अलिकति खच्कियो, बिग्रियो। त्यस पछाडि यो चाहिँ घिरौँला, घिरौँला पनि लहरिएर माथि पुगेको छ। घिरौँला चाहिँ कस्तो छ भने यहाँ चाहिँ प्रत्येक हाँगामा चाहिँ चिचिला लागिरहेछ क्या, लाग्दाखेरि चोर औँलाले देखाउनु हुँदैन भन्ने चलन थियो हाम्रो, त्यस्तो चलन थियो पहिले जे पनि। अनि यता चाहिँ फेरि टमाटर छ।
टमाटर छ, टमाटर फलिरहेको छ अनि अलिअलि पाकिरहेको पनि छ। अस्ति अब पाकेको जति अस्ति नै म्याडमजीले टिपिदियो होला। अनि अब बाँकी रहेकोहरू पाक्दैछ बिस्तारै, तर त्यति अब टमाटर पनि त्यति राम्रै भएको त होइन, ठिक ठिकै भएको छ। यस केही समय टमाटर किनेर खानु पर्दैन। यहाँ पनि सिमी छ, यो एउटा के भन्छ बारको उमार छेउमा रोपेको थिएँ, यो चाहिँ फलेको रहेछ है, फल्दै रहेछ। त्यस्तो छ। यी करेला चाहिँ यसरी यति ज्यादा फल लागेको छ हौ, लाग्न चाहिँ करेला चाहिँ मजाले फल्दो रहेछ। मकै चाहिँ यस्तो छ साथीहरू, मकै फलिरहेको छ, देख्न सकिन्छ। दुई दुई घोगा पनि फलेको छ। यो चाहिँ प्रायः सबै दुई घोगा फल्ने हो। यो मल नपुगेर एक एक घोगा मात्रै फस्टाउँदो रहेछ। मल ज्यादा पुग्यो भने चाहिँ दुई घोगै हुन्छ भनेर कृषि त्यहाँ प्राविधिकले भनिरहेको थियो। अब यहाँ के हामीसँग मल त्यति नभएर त्यति राम्रो भएको छैन, र पनि असन्तुष्ट हुनुपर्ने चाहिँ छैन, सन्तोषजनक नै छ। यतिकोलाई राम्रै मान्नुपर्छ। अनि यो चाहिँ अघि मैले भनेको थिएँ त्यो लास्टमा पानी परेपछि मात्रै उम्रिएको, यसमा पनि हिजो पानी हालिदिएको थिएँ, लगभग यत्तिको भइरहेको छ। यो चाहिँ त्यति राम्रो हुँदैन, त्यो के भन्छ पुड्का पुड्कीहरू फल्छ, पोलेर खानु चाहिँ पछि यो अब यो चाहिँ पाकिसक्छ नि त, यो चाहिँ सुकिजान्छ। अनि त्यतिखेर चाहिँ त्यो के भन्छ मकै खाउँ लागेको बेला चाहिँ त्यो खानु मिल्छ, त्यस्तो छ। यहाँ पनि त्यस्तै अलिकति चाहिँ भाग चाहिँ त्यस्तै पछि उम्रेको मकै छ। अनि त्यस पछाडि यता त अब सुरुमै उम्रेको छ, राम्रै छ, राम्रो मकै छ यहाँ। यत्तिकैमा यता चाहिँ छिमेकीको चाहिँ मकै सुकेर पुरा भाँच्दैछ, भाँच यहाँ एउटा भाइ र बहिनीले भाँच्दै गरिरहेछ। र ऊ त्यही छिमेकीको यता चाहिँ फेरि भर्खर भर्खर धान चमर मात्रै पनि आउँदैछ, त्यस्तो पनि छ। यतै चाहिँ यता मेरोतिर चाहिँ ठ्याक्कै यस्तो छ मकै। अनि यहाँ चाहिँ यता मैले अघि माथि डाँडाबाट देखाइरहेको थिएँ, यहाँ एउटा घरको छेउमा बिजुलीको पोल बाटो छ भने म त्यहाँ आइपुगिसकेँ। यस्तो देख्न सकिन्छ। म बस्ने ठाउँ चाहिँ ऊ त्यहाँ देखिएको होला, त्यता हो। अनि यहाँ चाहिँ चट्टै मकैबारी सर, अब ऊ त्यो अघि मैले देखाएको परालको कुनी त्यो हो। त्यो पर मकैको टुप्पा काटेको ठाउँसम्म पुग्छु अहिले म, त्यहाँ पनि देखाउनेछु। यहाँ चाहिँ यस्तो छ मकै। यहाँ चाहिँ मैले घाँस रोपिदिएको, यो घाँस चाहिँ माछाको लागि, माछाको घाँस काटेको भिडियो अस्ति बनाएको थिएँ उनीहरूको लागि। अब म चाहिँ यहाँबाट भित्र छिर्छु, भित्र छिरेर देखाउँछु तपाईँहरूलाई मकैबारी भित्र। निकै जोड ज्यादा हुन्छ, जङ्गल झारै झार हुन्छ। अब जताततै त्यति अब उखाल्नु झारसार काट्नु भ्याएन, भ्याएको भए चाहिँ राम्रै हुन्थ्यो। मकै मजाले फलेको छ, सन्तुष्ट हुने खालको, सन्तोषजनक छ, असन्तुष्ट हुनुपर्ने केही छैन होइन। यतिको फेरि यहाँ यो मकै चाहिँ एकदम गोडमेल पनि अलिक ढिलो भयो, मल दिनु अलिक ढिलो भएको थियो। मल दिनु छिटो भएको भए चाहिँ यो अझै राम्रो पनि हुन्थ्यो, अझै छिटो पनि हुन्थ्यो। ओह चिप्लेर लडेँ म। अनि त्यस पछाडि यसरी देख्न सकिन्छ मकैबारी।
घरतिर गएको चाहिँ यो घर यो कोलममा रहेछ। यस्तो छ मकैबारी। यो चाहिँ यहाँ चाहिँ मकैबारीको बिचमा चाहिँ यो चाहिँ खाली भाग छ। यो खाली भागमा चाहिँ आलु थियो। आलु खनेको भिडियो पनि पहिले नै बनाएर हालिसकेको छु तपाईँहरूको लागि। हेर्नुभएको छैन भने एकचोटि मेरो च्यानल भिजिट गरेर एकचोटि हेर्नुहोला। त्यो आलु खनेको पनि भिडियो छ। अनि म ठ्याक्कै अब यहाँबाट पनि एकचोटि म कहाँ छिरौँ भने बिचबाटै छिरेर यता जान्छु। छिरिसकेपछि निस्किन्छु उता। अघि मैले भनेको थिएँ टुप्पा काटेको छिमेकीको, त्यो चाहिँ छिमेकीको टुप्पा काटेको मकै छ, त्यहाँ चाहिँ छिपिसकेको छ छिमेकीको चाहिँ। त्यही भएर टुप्पा सुप्पा काटिसकेको छ, घाँस फालिदिएको होला काटेर। अनि यहाँ चाहिँ यसरी छ। ठ्याक्कै म अन्तिम बिन्दुमा आइपुगेँ। यहाँ चाहिँ छिमेकीको हेर्न सक्नुहुन्छ, छिमेकीको पनि सिधा मकै। अब यो चाहिँ हाइब्रिड मकै, यहाँ चाहिँ लाइन बाई लाइन रोप्ने गरेको हुन्छ। एकदम सिधा छ मकै। छिमेकीको पनि एकदम राम्रो फलेको छ। यो चाहिँ पाइनियर जातको भनेर भनिरहेको थियो छिमेकीले। यो चाहिँ 1000 रुपियाँ केजी, बिउ नै 1000 रुपियाँ केजी, 1000, एक केजी बराबर 1000को ठिकैको फलेको छ। अब मेरो चाहिँ त्यति महँगो त होइन, तर मेरो पनि ठिकै छ, असन्तुष्ट हुने खालको होइन, सन्तोषजनक नै छ, खुसी नै लागेको छ त्यत्तिको। अब अहिले यो वैशाख हो, जेठको पहिलो हप्तासम्ममा भाँचिहालिन्छ। त्यस पछाडि मारमुर गरेर मेसिनले गर्छ सबै काम। भाँच्न चाहिँ लगभग मान्छेले नै भाँच्ने हो। भाँचेर मारमुर गरेर जोख्ने, कति फल्छ मकै त्यतिखेरको पनि म पछि पनि भिडियो बनाउँछु मकै भाँच्दाको र त्यो मेसिन लगाउँदाको सबै भिडियो बनाउँछु र हेर्नु नभुल्नु होला साथीहरू, हेर्दै गर्नुहोला। अब चाहिँ यो मकै अलिकति म काट्छु, काटेपछि बोकेर लगेर चढाउने अनि पोलेर खाने। साथीहरू तपाईँहरू पनि आउनुहोस् पोलेको मकै खानको लागि। अहिले चाहिँ मकै काटेर पनि घरमा ल्याइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। धेरै ल्याएको छैन, धेरै पनि छैन, हामी दुईजना मात्रै छौँ। अब हेर्नुहोस् साथीहरू, अब मकै चाहिँ त्यो पोलेको पनि चढाउनु पर्ने भएकोले यहाँ चाहिँ आगो रेडी भइसकेको छ यहाँ पोल्नको लागि। अनि यता मकै गरेर केलाएर अब यसलाई नङ्ग्याउनु बाँकी छ। यो चाहिँ यस्तो जुत्ता बनाएर झुन्डाएर राख्नुपर्छ हाम्रो मकै चढाउँदाखेरि, त्यही भएर यसको लागि चाहिँ यो चाहिँ रेडी भइसक्यो। मकै धमाधम म मकै पोल्दैछु, मकै पाक्दैछ। अब पाकेपछि चढाइहाल्ने। मकै पोलिसक्यो साथीहरू, तयार गरेको जति मकै पोलिसक्यो। यो चाहिँ एउटा नपोलिराखेको छ, किनभने हामीले नपोलेको, पाकेको र नपाकेको दुइटै चढाउनु पर्ने हुन्छ। यो चाहिँ नपाकेको। अब म चाहिँ चढाउनुतिर लागिहालेँ होइन। म चाहिँ यो पहिले हाम्रो चाहिँ बाहिर पनि चढाउनुपर्छ र भित्र पनि चढाउनुपर्छ। म पहिले बाहिरको चढाउनुपर्छ, चढाउँछु। हाम्रो चाहिँ चढाउँदाखेरि पातहरूमा राखेर चढाउने चलन हुन्छ। यो चाहिँ केराको पात, चट्टै लगेर चढाउने, माङलाई देवी देवतालाई चढाउने, त्यस पछाडि मान्छेले खाने। त्यत्तिकै खायो भने चाहिँ हाम्रो चाहिँ खानु हुँदैन भन्ने चलन छ। त्यत्तिकै कतिपयको त कस्तो भन्दाखेरि चढाएन नचढाइ त होइन, त्यो अन्त अर्काकोमा आफ्नो मात्रै होइन अर्काकोमा नचढाएको अन्न थियो भने खाँदैन क्या कतिले चाहिँ, त्यो खानु हुँदैन भन्छ। अब त्यो चाहिँ अब हामीले चाहिँ कति खाइयो होला कि अब खाइएन होला। अब हामीले चाहिँ यो चाहिँ आफ्नो चाहिँ चढाएर मात्रै खाने भनेर। अब यो ठ्याक्कै मैले धेरै चलनमा त चाहिँ बिर्सिसकेँ, केही छैन, आफूले जानेको जति गर्दा भइहाल्छ। जसरी पनि विधि पुऱ्याएपछि माङ खुसी भइदिनुपर्छ भनेर अब यो चाहिँ एउटामा चाहिँ पाकेको र अर्कोमा चाहिँ काँचो गरेर चढाउँछु। लगभग यसरी नै होला, मलाई त्यो विधि त थाहा छैन। काँचो चाहिँ पनि यसरी छडाएर राखेर यसरी यसो गर्ने यसरी विधि गरेको छु। अब भित्र पनि चढाउने चाहिँ खाँदा हुन्छ। यो चाहिँ अब हाम्रो घरमा चाहिँ मूल खम्बाको मासतिर राख्ने चलन हुन्छ। अब यहाँ कहाँको मूल खम्बा होइन, यहाँ चाहिँ मिलाएर मिलाएर राख्ने भइहाल्छ। यसलाई म चट्टै यहाँ माथि राखिदिन्छु राखेर। अनि अब यो यसलाई पनि झुन्डाउने, कहाँ झुन्डाउने यसलाई म यहीँ यसरी झुन्डाउँछु। यहाँ माथि यसरी चढाएर राखेँ, अनि यो जुत्तालाई चाहिँ यसरी झुन्डाइदिएँ। अब चाहिँ लगभग लगभग हामीले खानु मिल्यो। अब चाहिँ हामीले खाने हो। म्याडमजी लिबक्सियोस् एकछिन है, समाति मात्रै बक्सियोस्, मुखमा नहाली बक्सियोस् नि। होइन होइन होइन, एउटा लिऊ नहाल है मुखमा। अहिले म्याडमजीले ठ्याक्कै म्याडमजीले बाँदर खै खाइरहेछ। अब चाहिँ म पनि खाने हो यो वर्षको आफ्नै कमाइको मकै। बाहिर किनेर त अब बाटोघाटोतिर त कति खाइन्छ होइन म्याडमजी।
Yes.
अब आफ्नै चाहिँ
मलाई इङ्ग्लिस मात्रै। Yes, no, okay.
उधुम मिठो रहेछ, आजकल मिठो, आजकल मिठो रहेछ। जसले पनि भिडियो हेरिराख्नु भएको छ नि, सम्पर्क गर्नुहोस् मलाई, मेरोमा आउनुहोस्, मकै कति खानुहुन्छ आउनुहोस्, पोलेर खाएर जानुहोस्, लिएर चाहिँ नजानुहोस्, पोलेर खाँदा खाएर जानुहोस्। त्यस्तो छ चलन तरिका, किनभने अनिगाल लाग्छ नि त, त्यसरी दिन मिल्दैन नि त, घरै लानु खानु चाहिँ जति दिए नि हुन्छ। मलाई थाहा भयो यो जातको मकै एकदम मिठो हुँदो रहेछ, अर्को साल पनि यही जातको मकै रोप्छु म। एकदम मजाको गुलियो चट्टैसँगले होइन भन्दै यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो लिएर आउने नै छु। जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। सेवारो।